ल भट्टाभट भट्टाभट यति बेला चाहिँ उहाँहरूले ओहो ल सम्पूर्ण दर्शकवृन्द साथीहरू, बाफ्रे बाफ्रे, घर त होइन, घर त होइन, बबालै बनाइसक्नु भएछ त। ए
धेरै खुसी।
भनेपछि जहाँ चाहिँ
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो धरान 16मा आइपुगेको छु। विशेष गरेर चाहिँ डम्बर कुमारी गेलालको घर निर्माण भइरहेको छ, त्यो पनि श्रमदानबाट। आज लामो समय पछाडि यति बेला म आइपुगेको छु भनेदेखि कति घर बनिरहेको छ त भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउनेछु है त। ओहो के भयो? होइन, तातो आलु खस्यो त भुइँमा। सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला उहाँहरूले चाहिँ भक्काभक यो ब्लकलाई चाहिँ नि भित्र जहाँ निर्माण भइरहेको छ त्यस स्थानमा चाहिँ लिएर जाने काम गरिराख्नु भएको छ दर्शकवृन्द। अब हामी चट्टसँगले चाहिँ भित्र छिर्नेछौँ र के कति छ त, घर के कति बनिरहेको छ भन्ने विषयमा यति बेला हामी पहिला जानकारी गराउनेछौँ है साथीहरू। ल भट्टाभट भट्टाभट यति बेला चाहिँ उहाँहरूले ओहो ल सम्पूर्ण दर्शकवृन्द कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू। बाफ्रे बाफ्रे, घर त होइन, घर त होइन, बबालै बनाइसक्नु भएछ त। ए होइन, यो हो नि त चमत्कार भनेको चाहिँ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् है, यति बेला यो पछाडिपट्टि घर त उहाँहरूले त हेर्दा हेर्दै बनाइसक्नु भएको रहेछ त। बाफ्रे, निकै दिन पछाडि आउँदाखेरि चाहिँ परिवर्तन त व्यापक रूपमा गर्नुभएको रहेछ साथीहरू। ल हेर्नुहोस् त, आमामा ब्लकको दुई कोठा घर यति बेला यहाँ निर्माण भइरहेको छ, निकै नै गजबको छ साथीहरू। ल आहा, ल हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला मैले भने चाहिँ यो पश्चिमपट्टिको भागबाट चाहिँ यो दृश्य तपाईँहरूको माझमा देखाइरहेको छु भनेदेखि अहिले भने चाहिँ यो पश्चिमपट्टिको रुममा यति बेला छु भनेदेखि उहाँहरूले विशेष गरेर चाहिँ यहाँ लगाउन चाहिने यी ब्लकहरू चाहिँ यहाँ ल्याउने काम यति बेला जहाँ जुन ठाउँमा राखिएको छ त्यहाँदेखि ल्याउने काम यति बेला उहाँहरूले बिहानैदेखि गरिराख्नु भएको छ। यति बेला यो चाहिँ लगभग कति बजेदेखि सुरुवात गर्नुभएको? यो
हामीले 7 बजी हो सर।
7 बजेदेखि चाहिँ सुरुवात गर्नुभएको रहेछ।
ए ल है,
यति बेला वडाका वडा संयोजक हाम्रो खगेन जबेगु सरसँग हामी जोडिँदैछौँ साथीहरू। सर नमस्कार, यो कति बजेदेखि बिहानैदेखि तपाईँहरूले यो काम सुरुवात गर्नुभयो?
ठ्याक्कै। नमस्कार हजुर।
हजुर
ठ्याक्कै ठ्याक्कै हामी 7 बजेदेखि अब हामी एकदम टाइमलाई फलो गर्छौँ, त्यही अनुसार हामी 7 बजेबाट सबै श्रमदाताहरू यो ढुङ्गा, यो हाम्रो कङ्क्रिट यो ब्लक
हजुर हजुर हजुर,
हलो ब्लक कङ्क्रिटको
चाहिँ हजुर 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 1776वटा पिस चाहिँ हामी यहाँनिर व्यवस्थापन गर्दैछौँ।
यहाँ माथि धरान 16
विशेष गरी चाहिँ यो रोडमा चाहिँ हामीले त्यो अब आवत जावत गर्नु डिस्टर्ब हुने भएकोले गर्दाखेरि मेन चाहिँ सबै जनतालाई चाहिँ असर नहोस् भन्ने हिसाबले यातायात गर्दाखेरि
म आउँदै आउँदैछु कि यो गेलालनीको घरमा छु। ल आइहाल्यो आइहाल्यो, 10
भनेपछि तपाईँहरूको यो तीव्रता रूपमा काम चाहिँ
हजुर हजुर जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ समाधान गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ।
देखि 15 मिनटमा। भनेपछि यो निर्माण सम्पन्न कहिलेसम्म भइसक्छ सर यो?
यो चाँडै नै हुन्छ, यो दसैँ अगाडि नै गर्ने हाम्रो टार्गेट हो।
हजुर,
भनेपछि दसैँमा नयाँ घरमा।
हजुर, नयाँ घरमा चाहिँ उहाँहरूलाई चाहिँ प्रवेश गराउने।
नयाँ घरमा डम्बर कुमारी गेलालनी हाम्रो चाहिँ नि दिदी, आदरणीय दिदी हुनुहुन्छ। दसैँमा चाहिँ चट्टसँगले चाहिँ नयाँ घरमा उहाँ बस्न पाउनुहुने भयो, त्यो तयारीका साथ तपाईँहरू लागिराख्नु भएको छ।
हजुर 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 त्यही हो हाम्रो टार्गेट चाहिँ।
हजुर हजुर,
अब काम पनि अगाडि नै बढिसकेको छ, तपाईँहरूले यहाँ देखिसक्नु भएको छ फिल्डमा होइन?
ओहो चमत्कारै गरिसक्नु भएछ नि।
हो एकदम एकदम भइसकेको छ एकदम।
यो बवाल गरिसक्नु भएको रहेछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले भने चाहिँ लगभग 3 फुटको हाराहारीमा चाहिँ यति बेला उहाँहरूले चाहिँ यो घरको वाल चाहिँ यति बेला चारैतिर उठाउने काम गर्नुभएको छ भनेदेखि के छ यो ब्लकबाट बन्ने रहेछ यो खास चाहिँ?
हजुर, यो चाहिँ अहिले पहिलोचोटि हाम्रो श्रमदाताहरूको घर चाहिँ इँटा भन्दा यो ब्लकबाट पहिलो यो घर निर्माण हाम्रो भइरहेछ।
निर्माण हुँदैछ। यो चाहिँ सस्तो पनि पर्यो होला होइन,
यो चाहिँ सस्तो, अलिकति हेर्दा राम्रो होइन, अनि एकदम यो भूकम्प प्रतिरोधात्मक पनि भन्ने कुरा गर्नुभएको छ मिस्त्रीहरूले होइन, त्यो हिसाबले राम्रो एकदम हेर्दा पनि एकदम चिटिक्कै देखिएको छ।
राम्रो पनि अनि बन्दिलो पनि हुन्छ यो। हजुर, ओहो हजुर, हाम्रो डम्बर कुमारी दिदी कतिको यहाँ खुसी हुनुहुन्छ त तपाईँले यो घर बनाउँदै गर्दा?
उहाँ एकदम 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 उहाँ त एकदम आभारी नै हुनुहुन्छ हाम्रो श्रमदाताहरूप्रति, प्लस हाम्रो कामप्रति एकदम सकारात्मकै हुनुहुन्छ।
हजुर, सकारात्मक हुनुहुन्छ है।
हजुर सर, लु उहाँलाई।
हस् हस्, ल सम्पूर्ण दर्शकबिन यति बेला भने चाहिँ डम्बर कुमारी गेलालनी दिदीकोमा यति बेला हामी छौँ भने उहाँको घर निर्माण गर्ने काम दमादम भइरहेको छ साथीहरू। यति बेला वडा संयोजक हाम्रो के अरे खगेन जबेगुसँग पनि हामीले थोरै जोडिएर यति बेला हामी कुराकानी गरिरहेका छौँ भनेदेखि दर्शकबिन हामी लामो समय पछाडि आउँदै गर्दाखेरि त उहाँहरूले घर त व्यापक रूपमा गरिराख्नु भएको रहेछ, निर्माण गरिसक्नु भएको रहेछ साथीहरू।
खुसी श्रमदानमा जाँदा झन् श्रम संस्कृति पार्टीले बनाउँदा धेरै खुसी,
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
धेरै खुसी।
धेरै खुसी।
भनेपछि जहाँ चाहिँ गरिब दुखी असहाय हुन्छ त्यहाँ श्रम संस्कृति पार्टी पुग्छ भनेपछि।
अहिले अब पुगिरहेको छ हाम्रा माननीयज्यू आइकन चाहिँ अहिले सबैतिर चाहिँ मलम लाएर चाहिँ अहिले घाउ पनि भएको धेरै घाउ पनि अहिले निको भइसकिरहेछ।
अह अह
श्रम संस्कृति पार्टीले चाहिँ देश बनाउनको लागि चाहिँ कतितिर गरिरहेको छैन, सबैले देखिरहेको छ त, हजुरहरूले देखाइदिइराख्नु भएको छ त।
अह हो हो
अहिले पूर्व नभएर पश्चिमतिर गएर पनि उहाँले चाहिँ एकदम एकदम आवाज निकालेर हाम्रो भाइले चाहिँ त्यसमा चाहिँ कति 80 दिनमै चाहिँ एउटा पुल चाहिँ सकेर आउनुभयो।
हो हो
पूर्वपट्टि त्यस्तै, हाम्रा पारहरू त्यस्तै।
त्यसै
अहिले हाम्रा पर्यटकहरू चाहिँ कसरी घुम्न रमाउनु भइरहेछ त,
हजुर हजुर
हो
कति खुसी हुनुहुन्छ त।
हो,
सर गयो बुढा सुब्बा पिनेश्वरी गाडीमा आयो, गाडीमा गयो, सर गयो माथि एउटा सिसाको गोलो गरेर आयो। यहाँ त मान्छेहरू नाच्न रमाउन फोटो खिच्न माननीयज्यूले कतिसम्म गर्नुभइरहेछ त भनेदेखि अब यो देशलाई नै सुन्दर बनाउनु छ, देशलाई नै ढकमक्क बनाउनु पर्छ। यो जन्मेको श्रम संस्कृति पार्टी त भर्खर जन्मिरहेछ, 4 वर्षको भइरहेछ।
4 वर्ष भइरहेको
अब अलिकति बढ्दै फलसँग जन्मियो, मिठो फलसित।
जन्मिँदै फलसँग जन्मियो जस्तो छ।
है।
अह
अब बढ्दै बढ्दै गएपछि यो फल मजाले त्यसलाई झाँकेपछि त कस्तो होला त नेपाल।
भनेपछि अब यो दसैँसम्ममा जसरी पनि घर बनाइदिन सक्ने भन्ने खालको उहाँहरूको त्यो लक्ष्य रहेछ होइन?
हजुर
दसैँमा त तपाईँ त नयाँ घरमा बस्नु पाउनु हुने भयो।
भर्सो त तिजा पर्सि 29 गते नै अलिकति छानो नलागे पनि तिजैमा यहाँनिर अब यति गाह्रो लाग्छ, यहाँ नाच्न पनि पाइन्छ।
भरिसके त तिजमै पाइन्छ। यहाँ तिजैको रहर आयो बरेलाई,
के गर्नु अलिकति मेरो स्थिति। र आयो भरिलाई राता सारी,
राता सारी,
तिजको रहर।
राता सारीलाई आयो भरिले हाम्रो त चाँडै वर्ष दिनको हो नि त। हाम्रो
ओ
हो
सुनिमा पारौँ भनेर चाहिँ यहाँ कुरा गरिन्छ नि, राई लिम्बूको मात्रै भन्नुहुन्छ।
हजुर,
खासमा चाहिँ हाम्रो खासमा चाहिँ हाम्रो शिव पार्वती, हामीले एक दिन केही पानी पनि नखाइकन व्रत लिनुपर्छ,
सबैको हो।
हो हो
तिजको व्रत।
हजुर,
अह
भनेदेखि सबैको देवता एउटै हो, सृष्टि एउटै हो। सबैलाई भन्नुहुन्छ यस्तो यस्तो गरो, के पार्टी भन्छन् के भन्छन्, त्यसो नभन्नु होला। तपाईँहरूको पैसैमा घर बन्यो र हामीलाई बोलाउनु न, म त सेतो भेष लाएर गुरु कुदी पो हाल्छु त साथीहरू बटुलेर।
जस्तो दिदी तपाईँको यहाँ घर बनाउँदै गर्दाखेरि श्रमदाताहरूले कति ठाउँ चाहिँ पुलै बनाइराख्नु भएको छ होइन, बाँसैको भए पनि साँगो बनाइराख्नु भएको छ, ड्रेन बनाइराख्नु छ घर। तर कतिपय मान्छेले त भन्छ नि त, ए हर्क साम्पाङको टिमले चाहिँ तपाईँको सस्तोको लागि होइन, सस्तोले बेसा चल्छ भन्छ नि होइन, त्यस्तोको लागि मात्रै हो। तपाईँको आज घर स्वयं बनाइराखेका छन् होइन, के भन्न चाहनुहुन्छ त्यस्ता मान्छे?
होइन यस्तो छ, उहाँहरूले पनि दुईवटा कुरा हुन्छ, एउटा जानेर गल्ती गर्छ, एउटा नजाने। उहाँले नजानी गल्ती गर्नु भइरहेछ, नजानेको गल्तीलाई यो देखेर पनि उहाँले जान्नुहुन्छ, त्यसरी भन्नु चाहिँ भएन।
किन तपाईँको आज स्वयं घर बन्दैछ नि यहाँ होइन?
घर बनिँदैछ मेरो, अब देखिहाल्नुभयो त ती। अब मिडियाज्यूहरूले त सारा संसार देखाइदिनु भयो, अब उहाँले नदेखे पनि तपाईँहरू स्वयं हुनुहुन्छ नि त, हेर्नुहुन्छ नि त यसो मोबाइल त।
हो।
अहिले त बच्चाको हातमा पनि मोबाइल छ।
काम सानो चर्चा चाहिँ ठुलो गर्छ भनेर भन्छन् क्या,
होइन भन्न अलि नजानी गल्ती गरेको त भन्नु हुँदैन, त्यसरी भन्नु हुँदैन त, भन्नु पनि हुन्न।
भन्नु हुँदैन थियो।
म उहाँलाई यहीँ मिडियाबाटै भन्छु, भन्नु हुँदैन त्यो, तपाईँहरूलाई पाप लाग्नेछ।
हजुर,
हाम्रा नेपाल देशलाई नरुवाम, हामी गरी खाउँ, श्रम संस्कृति पार्टीमा निक्ल्यौँ, थोपा थोपा गरेर चाहिँ देश बनाऊँ, एकअर्काको खुट्टा नतानौँ भन्न चाहन्छु म चाहिँ।
गरेको निक्ल्यौँ। हजुर हजुर,
खुट्टा म चाहिँ तान्दिनँ, भ्याएसम्म सकेसम्म घरको पनि श्रमदान गर्ने, देशको पनि गर्ने, पेटको लागि पनि गर्ने, सबैलाई दुखी गरिबको मलम पनि लाउने।
देशको लागि पनि गर्ने गर्ने।
म अहिले मेरो बन्यो भन्दिनँ नि, म मलम लाउन पुग्दैछु। यहाँ माथि एउटा घटना झन्डै भएछ, त्यहाँ पनि अब के गर्ने, मिडियाज्यूहरूलाई पनि भन्दा पनि दाताहरूको कति माया यसो परेका बुढाबाबा हुनुहुन्छ, उसको श्रीमती चाहिँ अस्ति अलिकति झुन्नी छन् गरिबीको कारणले, अनि हतार हतार छोरीले डोरी काटिछन्।
ओहो,
अब एक दिन बाबुलाई लिएर म जान्छु पनि जस्तो लाग्दैछ। त्यहाँनिर गरिब जहाँ भयो त्यहीँ मान्छेको चाहिँ काम गर्न सकेन, त्यहीँ मान्छे पीडित भयो, त्यो हामी हुनु हुँदैन है।
हजुर, ओहो,
म भन्छु मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अर्काको खुट्टा नतानौँ, आफ्नै गरी खाऊँ, आफ्नो देश गरौँ, देशलाई उन्नति प्रगति गरौँ। थुकथुक भए पनि नदी एउटा खरे, अहिले यहाँनिर अस्ति खरे थियो, अहिले सुकिगयो, सप्तकोशी सुक्दैन नि, कहिले समुद्र सुक्छ?
हुँदैन।
हामी समुद्र भएर हिँडौँ भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद दिदी, फेरि जोडिएर कुराकानी गर्नेछौँ है त।
हजुर धन्यवाद।
हस्। ल सम्पूर्ण दर्शकबिन यति बेला हामीसँग हुनुहुन्थ्यो घरधनी डम्बर कुमारी गेलाल हुनुहुन्थ्यो, उहाँसँग जोडिएर यति बेला हामी कुराकानी गऱ्यौँ भने दर्शकबिन उहाँ निकै नै खुसी हुनुहुन्छ। दसैँसम्ममा चाहिँ यो घर तयार पारिदिने भन्ने खालको कुरा चाहिँ यो चाहिँ घर निर्माणका चाहिँ आधिकारिक व्यक्तिहरूको कुरा छ भनेदेखि, तर उहाँले अझ भन्दै हुनुहुन्छ आम्मामामा तिजमै पस्न पाए हुन्थ्यो भन्ने खालको कुरा पनि गरिरहनु भएको छ होइन। चाहना छ साथीहरू, त्यति हुटुटी छ घर निर्माणको। यो हेर्दै गर्दाखेरि मलाई लाग्छ होइन छिट्टो नै बन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ साथीहरू। ल हेर्नुहोस् त तीव्र गतिमा यति बेला यहाँ हामी देख्न सक्छौँ होइन, मिस्त्री उहाँ महान मिस्त्रीज्यूहरूले चाहिँ यति बेला चाहिँ तीव्र गतिमा बनाउने काम गरिराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, यति बेला निकै नै माथि हाइटमा आइसकेको छ यो घर। यो घर जति सक्दो निर्माण सम्पन्न छिट्टै गरेर चाहिँ यति बेला हामी उहाँहरूलाई दिउँ भन्ने श्रमदाताहरूको महान चाहना छ साथीहरू। महान श्रमदाताहरू जसले चाहिँ यति बेला डम्बर कुमारी गेलालको घर निर्माणको लागि चाहिँ नि यति बेला साथ सहयोग गरिराख्नु भएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक नमन पनि भन्न चाहन्छु होइन। पक्कै पनि उहाँहरूको जोस जाँगर हुटुटीकै कारणले गर्दाखेरि यति छिटो चाहिँ यो घर निर्माण कार्य चाहिँ यति बेला यहाँ हुँदैछ, सम्पन्न पाउँदैछ, पूर्णता पाउँदैछ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द यति बेला बटाबट बटाबट यसरी चाहिँ नि निर्माण कार्य चाहिँ सुरुवात दिनमा हामीले देखाएका थियौँ भने आज आउँदै गर्दाखेरि यति ठुलो निर्माण कार्य चाहिँ सम्पन्न गरिसक्नु भएको रहेछ है साथीहरू। दाजु खटेको खटेकै हुनुहुन्छ है?
हजुर, खट्दैछौँ भाइ।
हजुर हजुर। लगभग अस्ति सुरुवातको दिन यसो टरा भत्काउँदै गर्दा आएको थिएँ होइन, आज आउँदा त तपाईँहरू त चमत्कारै गरिसक्नु भएछ नि।
हजुर हजुर,
होइन गर्नु चाहिँ के भयो त यस्तो यस्तो छिटो तपाईँहरूले?
चमत्कार भन्दा पनि यसो छ, अब
रातारात राति पनि गर्नुहुन्छ क्या हो?
होइन रातमा त गरेको छैन, हामीले दिनमै गर्न चाहिँ गरिरहेछौँ।
हजुर हजुर
तर के भइरहेछ भने यहाँ चाहिँ अब स्पेसल्ली हाम्रो श्रमदाताज्यूहरूको पनि राम्रै उपस्थिति पनि भइरहेको छ।
हजुर
प्लस यहाँनिर आफ्नै जो घर धनी हुनुहुन्छ नि उहाँहरूले पनि सहयोग गरि नै राख्नु, उहाँहरूले पनि सहयोग गरि नै राख्नु भएको छ।
हजुर। ए उहाँहरू आफै पनि मजाले खटिराख्नु भएको छ?
त्यही भएर हामीले प्लस पोइन्ट राम्रो भएको छ। प्लस के भयो भने यो छिटो हुनुको कारण चाहिँ के हो भने यो ब्लक हुन्छ नि, यो ब्लकलाई चाहिँ अरूलाई यस्तो मसलाहरू लाउनु पर्दैन रहेछ होइन।
ए पर्दैन। ओ
त्यो भएको हुनाले यसमा चाहिँ सिमेन्टी हल्का होइन, सिमेन्टीको घोलालाई गरेपछि चाहिँ अनि ट्याक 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 लाउनलाई सजिलो हुन्छ हुँदो रहेछ र अलिकति ऊ पनि आएको हो खास चाहिँ
ए हजुर हजुर। ए हजुर हजुर।
गाह्रो छिटो उठ्ने भयो भनेपछि होइन।
गाह्रो छिटो पनि उठ्ने रहेछ, त्यसो पनि रहेछ मेन चाहिँ कारण चाहिँ।
ओहो।
त्यही भएर अलिक छिटो नै उठ्दैछ। र अनि अब हाम्रो गेलालनी दिदी र स्पेसली छोराको, अब स्पेसली उहाँहरूले हामीलाई त भनी चाहिँ हाल्नु भएको छैन होइन। उहाँहरूको मनस्थिति मैले बुझेअनुसार सकेसम्म तिजभन्दा अगावै रेडी हुनु पाए तिजमा यहीँ बसेर चाहिँ अब आफ्नो छोरी चेली नर नाता बोलाएर बसेर खाउँ भन्ने उहाँहरूको चाहना चाहिँ रहेछ भन्ने मलाई भित्री आफ्नो उसले चाहिँ आफ्नो के भन्छ त्यसलाई चाहिँ मनस्थितिले चाहिँ त्यस्तो भइरहेछ।
नाच्न गाउन। ए अँ
किनकि अस्तिदेखि भनिरहेको छ, बेला बेला म सुन्छु होइन फोन गरेको, तिजमा सकिन्छ सकिँदैन भन्ने खालको कुरो आइरहेछ क्या, त्यसो चाहिँ छ।
ए तपाईँहरूले धेरै आम मानिसहरूलाई चाहिँ खुसी बनाउनुहुन्छ है।
हजुर, यो बनाउनै पर्छ नि।
आज यहाँ डम्बर कुमारी गेलाललाई पनि तपाईँहरूले खुसी, उहाँको छोरा परिवारहरूलाई चाहिँ खुसी बनाइराख्नु भएको छ।
हजुर, खुसी त बनाउनै पर्छ, किनकि अब पहिलो नम्बरमा के छ भने हाम्रो यो श्रम संस्कृति पार्टीको एउटा यो नै के भनौँ भिजन भनौँ, एउटा उसको पार्टीको सिद्धान्त नै चाहिँ त्यस्तो छ के, विचार सिद्धान्त नै चाहिँ त्यस्तो छ।
सित विचार
कसरी हुन्छ अब गरिब दुखी निम्न वर्गका मान्छेहरूलाई माथि उठाउँ, कोही चाहिँ मस्ती गरेर बसौँ, कोही चाहिँ बिचरा दुःख पाएर बसौँ भन्ने खालको नहोस्, सबै एक समान हो भन्ने एउटा सोच विचार चाहिँ हो क्या हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ।
पक्कै पनि
त्यसरी पनि चाहिँ हामीले अलिकति अब यस्तो विषयहरूलाई को निम्न छन् अनि को कस्ता छन् त्यस्ताहरूलाई चाहिँ अलिकति ख्याल राख्ने गरेको चाहिँ हो, उद्धार पनि गर्नु पर्यो।
राख्नु, उद्धार गर्नु पर्यो उहाँहरूलाई पनि होइन, साथ सहयोग गर्नु पर्यो,
हजुर हजुर, अब साथ सहयोग अब यस्तो हुन्छ फेरि तपाईँको अरूहरूले हो भने चाहिँ साथ सहयोग गर्नलाई पनि त सबै कुरो पहिलो कुरो त संरचना बन्नुको लागि त के चाहियो हामीलाई, आर्थिक चाहियो।
आर्थिक चाहियो
आर्थिक त कहाँबाट ल्याउने, तर हाम्रो श्रम संस्कृतिमा जति पनि आबद्ध छन् नि, आस्था राख्नेहरू हुनुहुन्छ नि, मनकारी पनि हुनु चाहिँ हुन्छ है, त्यसो पनि हो।
ल्याउने त। हो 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 हो।
त्यो भएर पनि छिटोभन्दा छिटो।
त्यो भएर पनि हरेक कामलाई गर्नलाई चाहिँ सजिलो भइरहेको, प्लस पोइन्ट चाहिँ त्यहाँ पनि।
अस्ति तपाईँहरूले आफै पैसा उठाइराख्नु भएको थियो, यहाँ पैसा उठाएर चाहिँ यो गरिराख्नु भएको थियो भने श्रम संस्कृतिमा भएका आस्था राख्ने जति पनि हुनुहुन्छ श्रमदाताहरू होइन, मनकारी छन्,
हजुर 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 हुन्छ। हजुर, मनकारी, एकदमै मनकारी हुनुहुन्छ।
मनकारी हुनुहुन्छ।
हजुर, अब यहाँ हेर्नु न अहिले अब
कतिपय मान्छे चाहिँ यो मनकारी नभएका मान्छे पनि यो समूहमा आइसकेपछि मनकारी हुन्छन् भनेर पनि भन्छ भन्ने हो
हुन्छ, अटोमेटिक हुनु बाध्य हुन्छ, किनकि त्यो एउटा उसले नै उहाँहरूलाई त्यो इम्प्रेस गर्छ कि मनकारी बन्नुमा चाहिँ, बन्नमा त्यस्तो हुन्छ।
बन्नमा है। ओहो ल गजब, हस् धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई।
हजुरको नाम सारा भनिदिनु,
म चाहिँ धनकुमार राई, यही धरान सोह्र हो र यो घर निर्माण समितिको सचिव पनि म हो।
सचिव पनि हुनुहुन्छ।
हजुर, धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो घर निर्माणको चाहिँ सचिव पनि हुनुहुन्छ, उहाँसँग जोडिएर यति बेला हामीले कुराकानी गऱ्यौँ भनेदेखि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ तीव्र गतिमा यहाँ यो निर्माण कार्यमा चाहिँ यति बेला उहाँहरू जुटिराख्नु भएको छ भनेदेखि गजबको छ। ल हेर्नुहोस् है साथीहरू, ओहो ल हेर्नुहोस् है साथीहरू, घर हेर्दाखेरि आज आएर घर हेर्दै गर्दाखेरि त म त यो निकै नै खुसी पनि लागिरहेको छ है, खुसी व्यक्त गरिराख्नु मन लागिरहेको छ, गरिरहेको छु दर्शकवृन्द, किनभने यति छिटो यति राम्रो घर चाहिँ यति बेला उहाँहरूले चाहिँ यहाँ निर्माण गरिसक्नु भएको रहेछ साथीहरू है। ल र यति बेला फेरि पुनः हामी बाहिर निस्किन्छौँ है। आर्थिक अवस्था निकै नै नाजुक अवस्था भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले चाहिँ यो चाहिँ नै निर्माण कार्य चाहिँ यति बेला गरिराख्नु भएको छ भनेदेखि यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदीको छोरो, जेठो छोरो, यति बेला उहाँसँग थोरै जोडिएर म कुराकानी गर्न चाहेँ है। लु अलि हो र दाजु, घर त निकै नै माथि बढिसकेछ त, कतिको खुसी हुनुहुन्छ चाहिँ?
हजुर निकै, हजुर निकै निकै अगाडि बढिसकेको छ। धेरै खुसी छु यति।
धेरै खुसी हुनुहुन्छ।
हजुर
हाम्रो घर यसरी चाहिँ नि कहीँ कतै मान्छेहरू आएर, श्रमदाताहरू आएर चाहिँ बनाइदिएलान् भन्ने तपाईँले कहीँ कतै थोरै सोच्नु भएको थियो?
थिएन,
थिएन है?
अचानक म छक्क परिरहेछु।
छक्क परिरहेको छु।
हजुर
भनेपछि आज साँच्चीकै घर दुई कोठा भए पनि बन्न त बन्ने नै भयो नि है दाजु, खुसी लागेको छ है।
बन्ने धेरै खुसी लागेको छ त्यसमा। हजुर
ओहो कस्तो बनिरहेको छ अहिले?
यो राम्रै छ, राम्रो छ एकदम।
राम्रो छ, राम्रो छ है, खुसी हुनुहुन्छ?
हजुर धेरै खुसी, धेरै। अब किनभने दाताहरूले यसरी सहयोग गरेर यसरी दुई कोठा घर बनाइदिन आँट्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
श्रमदानहरूलाई, मिडियाकर्मीहरूलाई, सबैलाई यसमा राम्रै छ।
हजुर हजुर। श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रमदाताहरूलाई अब के भन्न चाहन्छु भने धेरै खुसी लागेको छ, उहाँहरूले सहयोग गरिदिनु भयो आएर, अब धेरै खुसी लाग्यो।
हजुर हजुर। अब पक्की घरमा पनि बस्न पाइने भयो नि त।
हजुर
हिजो टिनको चाहिँ नि छानो के अरे बेरामा चाहिँ बसिन्थ्यो होइन, पक्की घरमा पनि।
हजुर
अब भने चाहिँ केही समय पछाडि बस्नु पाउने भयो।
अब बस्ने भयो। हजुर
अब लगभग घर त निकै नै माथि उठिसकेको छ होइन, यो घर निकै नै छिटो बन्ला भन्ने हामी विश्वास गरौँ।
हजुर
तर आमाको भनाइ चाहिँ के रहेछ भने तिजैमा पो
यो नाचगान, किनभने छेत्री बाहुनको त हाम्रो त एकदम बडा चाड हो यो तिजमा त यसो अब नाचगान हुन्छ जस्तो छ, किनभने अब दुई दिनमै तपाईँको झ्याल लाउने भाग भइसक्यो।
नाचगान गर्न यो घरमा लाउन पाए हुन्थ्यो। हुन्छ, भइसक्यो
अब त्यसमा अब दुई दिनमा गाह्रो उठ्यो भने त टिनसिन लगाएर धेरै टाइम लाग्दैन।
है,
फेरि यो तपाईँको इँटाभन्दा ब्लक अलिकति झन् छिटो पनि हुँदो रहेछ, अलिक साइज पनि अलिकति हाइट हुँदो रहेछ।
छिटो पनि हुन्छ यो। औ
अनि अब अलिकति त्यसैले गर्दा पनि अलिक झन् छिटो भयो काम।
छिटो भएको छ है।
अनि अब श्रमदाताहरूले पनि अब एकदम सहयोग गर्नुमा धेरै छिटो भयो त्यसमा,
है श्रमदाताले श्रम पनि गरे, पैसा पनि दिए है।
पैसा पनि दिनुभयो।
म छक्कै पर्छु, यस्तो मैले कहिले देखेको थिइनँ यस्तो क्या, पैसा पनि दिने, श्रम पनि गरिदिने,
हजुर पैसा पनि दिनुभयो, सहयोग पनि गर्नुभयो। अब त्यसमा झन् छिटो भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
झन् छिटो। फेरि तपाईँहरू पनि निकै खटिराख्नु भएको छ अहिले है, असिन पसिन देख्छु म, उनीहरूले गरिदिइहाल्छ नि भन्ने भावना
हजुर हजुर होइन छैन, किनभने आफ्नो घर बनिँदैछ, किनभने आफूले पनि श्रम गर्नुपर्छ, किनभने भ्याएसम्म जानेसम्मको आफूले पनि गर्दा राम्रो हो।
राम्रो
किनभने हिजो बाउ छोरा मजाले खटियो।
खटियो है, खटिराखिएको छ।
हजुर हजुर हजुर
अस्ति चाहिँ यो तलको सुक्नलाई निकै समय लाग्यो क्या हो,
त्यसमा 15-16 दिन जति चाहिँ अब यो अलिकति ढलाई भिजाउनु पर्छ, नत्र भने तपाईँको फेरि त्यो अलिक चर्किने गर्ने, अलिकति अब फुट्ने डर हुन्छ।
त्यो सेट सेट हुनै लाग्यो है त्यो चाहिँ।
त्यसमा 15-20 दिन चाहिँ पानी जति खुवायो त्यति राम्रो हो, क्युरिन गऱ्यो भने
यदि त्यसलाई चाहिँ राख्नु नपरेको भए त घर त अस्ति पो उठ्ने रहेछ।
अस्ति हुन्थ्यो। तर त्यसलाई किनभने 15 दिन राख्दाखेरि केही भएन, झन् दह्रो भयो, पानी मजाले त्यसले भेट्यो।
डह्रो भयो त भेटो।
ल हस्, हजुरको नाम भनिदिनुहोस् न।
हजुर हस् हस्, धन्यवाद। मेरो नाम अर्जुन गेलाल, धरान 16 ज्ञान विज्ञान चोक।
अर्जुन।
हजुर, मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस् हस्।
ल अर्जुन सर हुनुहुन्छ उहाँसँग पनि हाम्रो डम्बर कुमारी गेलालको दिदीको चाहिँ नि छोरो हुनुहुन्छ उहाँ। उहाँ निकै नै खुसी हुनुहुँदो रहेछ साथीहरू। ल यति बेला हाम्रो चाहिँ खगेन लिम्बू हुनुहुन्छ, उहाँ अहिले इँटाको थाकमाथि चढेर इँटा दिने काम उहाँले गरिराख्नु भएको छ साथीहरू। बट्टाबट यति बेला घरबाट छिराउने काम हुँदैछ यहाँ इँटा चाहिँ, हेर्नुहोस् है यहाँ। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो? सक्दो सेयर गरिदिनु होला भन्न पनि चाहन्छु। सबैको जय होस्, जय धरान।